आजको यो भिडियोमा मैले तपाईहरुलाई फेसबुक पेज कसरी डिलिट गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु यहाँनिर फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि यतातिर साइडमा हेरेर तीनवटा लाइनमा क्लिक गर्नु यता साइडमा। त्यसपछि अलि तल आउनु यहाँ तल हेरेर तल आनेर आइसकेपछि यहाँनिर सेटिङ लेखेको हुन्छ साथीहरु, यहाँनिर सेटिङ लेखेको यहाँ क्लिक गर्नु, सेटिङ लेखेको ठाउँमा यहाँ देख्छु र त्यसपछि अलि माथि यहाँ फेरि पनि सेटिङमा क्लिक गर्नु। यहाँ सेटिङमा क्लिक गरेपछि अलि तल आउनु यहाँ देख्छु यहाँ। त्यसपछि अलि तल आउनु र अलि तल आइसकेपछि यहाँ अलि तल आउनु यहाँ तल आनेर अलि तल आइसकेपछि यहाँ तल आएर देख्छु यहाँ एक्सेस एन्ड कन्ट्रोल लेखेको छ, यहाँनिर टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्छु यहाँ तल लास्टमा डिलिट लेखेको छ, डिलिट पेज लेखेको छ, यहाँनिर टच गर्नुहोला। त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि फेरि पनि यहाँनिर कन्टिन्यू गरिदिनु होला यसलाई। त्यसपछि फेरि पनि यहाँ यसलाई कन्टिन्यू गरिदिनु होला। तपाईँ डाउनलोड गर्नु छ भने गर्नुहोला, कुनै पनि इम्पोर्टेन्ट चिजहरू छैन भने तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पासवर्ड राख्नुहोला यहाँनिर, जस्तै म राख्दैछु यहाँनिर। साथी मैले राखिसकेँ पासवर्ड देखिन्छ, तपाईँले पनि राख्नुहोला। पासवर्ड राखिसकेपछि यहाँ देख्नु त कन्टिन्यू, यहाँ कन्टिन्यूमा टच गर्नुहोला साथीहरू। यस्तो प्रकार देखिन्छ यता साइडमा, त्यो साइडमा अलि आयो। त्यसपछि डिलिट पेज गरिदिनु होला साथीहरू, डिलिट पेजमा क्लिक गर्नुहोला। यहाँनिर साथीहरू डिलिट पेज भइसक्यो, डिलिट भइसकेको छ पेज देखिन्छ। यहाँनिर मेरो प्रोफाइल खुलिसकेको छ, डिलिट पेज डिलिट भइसक्यो। यहाँनिर मेरो प्रोफाइल खुल्यो। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.